गर्नु र अरू त।
एउटा कुरो भनौँ भनेर आएको, आफू त सोझो मान्छे परे, मनमा कुरा राख्नै सक्दिनँ।
के कुरा हो दिदी, भन्नु न।
के कुरा भन्नु नि, तिम्रो बुढा त जहिले पनि म बलरामको बुढीसँग बसेको देख्छु, त्यहीँ देख्छु म, जहिले पनि देख्छु। तिम्रो बुढाको त चालामाला चाहिँ मलाई ठिक लागेन है, बेलैमा होस पुर्याउनु है, बेलैमा विचार गर्नु, पछि फेरि तिमीले दुःख पाउली नि, पुरपुरामा हात राखेर बस्नु पर्ला नि पछि, भन्दैछ मैले बेलैमा।
हो र दिदी?
के को हो र मात्रै नि, हो र सोर हो र, बेलैमा होस गर्नु है। म त त्यति भन्न मात्रै आएको नि, सोच पुर्याउनु बेलैमा। ल मेरो त अन्त जाने काम छ, म त हिँडेँ नि, पछि फेरि दुःख पाउली नि।
होइन, यो दिदीले के भनेर गइन्, म त छक्क पर्छु। मेरो बुढो त त्यस्तो खालको त थिएन नि त पहिले त। होइन, यो सत्तुरको आँखा लागेको हुन् कि मेरो बुढोको मती बिग्रेको हो? भरे घरमा त आउनु त मजाले फकाएर सोध्नु पर्यो के रहेछ कुरो। छोरीको बिहे गर्ने बेला भइसक्यो, बुढाको यो मती, त्यही भएर पो मसँग निकै झर्किँदा रहेछन् कि क्या हो घरमा। छोरा मान्छेको विश्वास हुँदैन भन्थे हो कि क्या हो? नभइकन त त्यतिकै भनिनन् होला त्यो दिदीले। तोरी त सिधा हो, गाउँको सबैले मान्ने मान्छे हो होला। खालि जागिर जागिर भन्दै धाउनको कारण त यो पो हो कि क्या हो? छोरा मान्छेले पनि दुःख दिन्छन् जस्तो छ, छोरी मान्छेको कर्म चाहिँ यो फुटेकै हुँदो रहेछ हुन पनि।
कता गएर आयो मन्थरा दिदी?
कता हुनु नि, यसो गाउँतिर घुमेर आएको हो। अनि के छ त हालखबर?
सबै ठिकै छ। तपाईँको के कति कामले गाउँतिर पुगेर आउनुभयो?
ठिक छ। के कति काम हुनु हौ, काम छैन, यसो गाउँतिर डुली हिँडेको।
तपाईँको काम नहुने भन्दा त म त अचम्मै माने। तपाईँको नि काम हुँदैन र?
होइन बहिनी, मेरो के काम देखि छेउ र त्यस्तो?
तपाईँको काम छँदैछ नि, अर्का घर उचाली पछार्ने होइन हो दिदी। अर्काको घर नबिगारी हुन्न र? सधैँभरि खालि त्यस्तो मात्रै काम, कस्तो बुद्धि आयो दिदी तपाईँलाई त। अलिकति भनौँ न गाउँ घर यताउता मान्छेको अलिकति दया आउँदैन तपाईँलाई? त्यत्तिकै खाएको पच्दैन। के भयो दिदी तपाईँ यस्तो बुढेसकालमा पनि?
होइन ए बहिनी, के भनेको तिमीले? बुढेसकाल लाग्यो भनेर भने मलाई त्यो कुरा चाहिँ चित्त बुझेन। चिटिक्क चाटक्क भएर अलिकति मेकअप सेकअप गरेर हिँड्यो भने 17-18 वर्षको उमेरको देख्छु म। तपाईँ अलिकति मलाई त्यो भनेको चाहिँ मन परेन मलाई। र एउटा कुरा, अर्काको घर भाँड्ने भन्नुभयो, मैले अर्काको घर कसको भाँडिदिएको छु? ल भनेपछि त हजुरले कसको घर भाँडिदिएको छु मैले? अर्काको कुरा नगरेर चित्त बुझ्दैन? मैले कसैको पनि केही बिगारिदिएको छैन, मैले सोचेर बोलेको छु। देखेको कुरा भन्ने हो, सुनेको कुरा नि भन्ने हो।
16-17 वर्ष देखिन्छु रे, बाँच्न पर्छ अनेक देखिँदो रहेछ क्या यो कानले र आँखाले।
ए तिमीले मलाई हेप्न थालेको? यस्तासँग बोल्यो भने त साइड पनि पर्दैन भन्थे, म त हिँडेँ, तिम्रो मुख पनि हेर्छु।
देखेको कुरो भने त हो नि मैले, त्यो नभएको कुरो भने होइन।